नमस्ते, मेरो ज्ञान थुलुङ राई च्यानलमा म स्वागत छ। म ज्ञान राईको तर्फबाट फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउन लागेँ। त्यही एउटा राजकुमार राई भाइको बारेमा म भिडियो बनाउन लागेको छु। 5 वर्षको, 5-6 वर्ष अन्दाजी त्यस्तै उमेरको बेलामा आमासँग म्याग्दीबाट छुटे, आमासँग हराएको मान्छे झापा मोरङको उर्लाबारीमा चाहिँ गएर आमासँग छुटेछ। माउलो जाने क्रममा माउलो चाहिँ पूर्व इलाम पर्दो रहेछ, तर माउलो नै नपुगेर त्यही भएर बेपत्ता भयो। आमाको काखमा सानो भाइ थियो अरे, 2-3 महिनाको, त्यही भएर आमालाई पनि थाहा भएन रहेछ। अब खोज्न त खोज्यो होला, त्यो बेला मोबाइलको चलन पनि थिएन। त्यही भएर त्यो भाइ चाहिँ त्यहीँ मोरङको उर्लाबारीमा एउटा बिका बुवाले भेटेर लानुभएछ अनि पाल्नुभएछ। अनि त्यहाँ पाल्दा बस्दा पछिबाट चाहिँ अब गोठाला खेताला गर्दा गर्दै कति कति भएर 13-14 वर्ष, 12-15 वर्षको भएपछि काठमाडौँ गएर उतै बसेर बच्चा बिहे गरेर पनि बच्चा। अनि त्यहाँबाट पछि त्यो भाइले चाहिँ धेरै दुःख पाएछ क्या बाउ आमा आफ्ना सन्तानहरू खोज्नुको लागि। अनि भोजपुरकोमा पनि म्याग्दी छ, भोजपुरमा पनि बेनी बजार छ अरे, त्यहाँ पनि पुगे रे, त्यहाँ पनि पाइन रे। अनि त्यही फेरि फर्केर त्यही मङ्गलबारेमा गएर त्यही विकालले नै अब नागरिकता बनाउनु खोजेको थियो अरे। अब त्यो दुईजना जेठी कान्छी बुढी भएको रहेछ, अनि एउटाको चाहिँ कुन चाहिँको चाहिँ अब सन्तान छोरा थियो अरे, छोरा बनाउने भनेर नागरिकता बनाउनु खोज्दाखेरि अब वडा कार्यालयमा जाँदाखेरि अब भइसकेको थियो होला, अब अनुहार पनि नमिलेको, तैपनि नमानिरहेको थियो अरे। अनि बुवाको नाम ठ्याक्कै भनिदिएको भए बन्ने थिएछ। अनि दाइ बुवाको नाम के पो भनेर सोधेर त्यहाँबाट फेरि शङ्का लागेर बनाइदिएछन्। अनि त्यहाँ भौतारेर बसिरहेको रहेछ होइन। अनि अहिले चाहिँ अब त्यो छोरा पनि 10 वर्षको भइसकेको छ। छोराको जन्म दर्ता नागरिकमा चाहिने भएर, यसको पनि चाहिने भएर अहिले मिडिया लाएर खोजीमा छ।
यता हेर्नु न यता।
तिनजुरे टिमको मिडियाहरू लागेर खोजीमा, सन्तानको खोजीमा, बाबुआमाको खोजीमा भइरहेछ। अब म्याग्दी जिल्ला पुगिसक्यो, म्याग्दी जिल्लाको बेनी बजार पनि पुगिसक्यो, तैपनि खै उसको सन्तानहरूले पनि हाम्रो मान्छे हराएको छ भनेर पनि कोही सम्पर्क पनि आएको छैन। त्यही अब खोजिरहेछ, भेट्छ कि भन्ने आश चाहिँ भइरहेछ तिनीहरूलाई। अब तिनजुरे टिम पनि आत्तिसक्यो। अब त्यो भाइ त झनै आत्तिसक्यो, कहिले रुने कहिले के भएन, रातभरि पनि सुतेर के अरे म्याग्दीमा नि भेट्छ कि भेट्दैन भनेर पिर होला। उसको आफ्ना मान्छेहरू हुनुहुन्छ भने अब सम्पर्क गरिदिनु। तपाईँहरूको सन्तान हराएको आफ्नो सन्तान हो, आफ्नो रगत हो, आफ्नो रगतको माया लागिहाल्छ, सन्तानको माया लागिहाल्छ। अब सन्तानलाई आफ्नो सन्तानको उसलाई चाहिने प्रमाणपत्र दिनै पर्छ। अहिले नागरिकता जन्मदर्ता बनाइनै पऱ्यो। पहिलाको जस्तो जमाना छैन, अहिलेको जमानामा नागरिकता नभए हुँदैन। जुनै जहाँसुकै जाऊ नागरिकता चाहिहाल्छ। त्यसको लागि धेरै गाह्रो भइरहेछ त्यो भाइलाई। त्यसको लागि सहयोग गरिदिनु होला सबैजनाले। भिडियो मार्फत पनि फोन सोन नजिक गरेर छ भने भिडियो हेरेर भए पनि सहयोग गरिदिनु भन्न चाहन्छु। र अनि अरू कुरा म अरू बढी कुरा के गरिरहनु, लम्बै चौडै तपाईँहरू भिडियो हेरेरै बुझ्नुहुनेछ अनि भन्दै।
दर्शकवृन्द, हामी अन्यलमा परेको थियौँ, तर हेर्नुहोस् त एक्कासी यी कति वर्ष भन्नुभयो?
16।
16 वर्षको नाम हजुरको?
खुसबु कोइराई।
खुसबु कोइराईले राईहरू छ भनेपछि फेरि हामी आशावादी भएका छौँ। आश आएको छ हामीलाई, पक्कै पनि हाम्रा राजकुमार राईको सन्तानलाई त भेटिन्छ कि भन्ने आशले फेरि हामी राई भए ठाउँमा गइरहेका छौँ। हामी यति बेला कहाँ छौँ यो बहिनी?
म्याग्दी बेनी बजार।
हामी यति बेला म्याग्दी एकदम म्याग्दी बेनी सहरमा छौँ। यतापट्टि बगिरहेको छ, यो कुन नदी हो बहिनी?
यो काली गण्डकी।
काली गण्डकी बगिरहेको छ। राईहरू चाहिँ कहाँ छ भन्नुभयो बहिनी तपाईँले?
हामी यहीँ माथि बजारमा जानुपर्छ।
ए, यहाँ माथि बजारमा। हामी लगभग हिँडेर जाँदैछौँ। हिँडेर जाँदा हामी कति मिनटमा पुग्छौँ होला बहिनी?
अब 4-5
गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने पक्कै नै हामी भेट्न सकिन्छ, सफल हुन्छ भनौँ न, होइन? जस्तै राजकुमार राईले भन्नुभएको कुरा तपाईँलाई मैले सरासर भन्छु, हजुरले चिन्नुहुन्छ चिन्नुहुँदैन, याद आउँछ याद आउँदैन, थाहा छ थाहा छैन, तपाईँले प्रश्न गरिदिनु होला है। जस्तै राजकुमार राई चाहिँ बेनी सहरबाट, बेनी बजारबाट है, उहाँको बुवा र उहाँको आमाको बेलुका ठाकठाक ठुकठुक ठुकठुक भयो, झगडा भयो।
बुझ्नुभयो नि?
हजुर।
झगडा भइसकेपछि आमा चाहिँ माइती जान्छु भनेर निस्कियो।
हजुर। हजुर।
आमाको माइती चाहिँ पूर्वको इलाम रहेछ है, इलाम भन्ने मात्रै थाहा छ है, त्यो कहानी एकछिनमा आउँछ।
हजुर। हजुर। हजुर।
र उहाँको राजकुमार राईको मम्मी अब हुन्छ नि त्यतिखेर त अब अहिले यस्तो राम्रो राम्रो ब्याग हुँदैन, त्यो आजभन्दा 39 वर्ष पुरानो कुरा हो होइन, सत्य कथा हो।
हजुर। हजुर।
त्यतिखेर झोलाहरू चाहिँ कुम्लो कठेरो भन्छ नि, सलमा बाँधेर चाहिँ आमा निस्किसकेपछि राजकुमार राई पनि 5 वर्षको उमेर थियो।
हजुर।
उहाँ पनि म पनि जान्छु मामाली आमा तपाईँसँगै भन्दै आमालाई पछ्याउँदै गए पछ्याउँदै गए, सानो टुकु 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 हिँड्दै हिँडेर गइसकेपछि यो चाहिँ कच्ची बाटो थियो अरे, यो अहिले छ नि यो बाटो, यो कच्ची बाटो थियो अरे।
हजुर। हजुर।
त्यतिखेर जिप चढेको याद छ अरे राजकुमार राईलाई।
हजुर।
जिप चढेर चाहिँ बस स्टेसनसम्म गयो। त्यसपछि बस चढेर पूर्व मामाली गयो भनौँ न। जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि मोरङको मङ्गलबारे भन्ने ठाउँमा बस रोक्छ।
हजुर।
अब मान्छे चढ्छन् झर्छन् चढ्छन् झर्छन्, स्टेसनमा त रोक्नु पर्यो।
हजुर।
स्टेसनमा रोकिसकेपछि ती राजकुमार राई अरू प्यासेन्जरको पछि पछि झरे।
हजुर।
आमा छोरा यहीँ छ भनेर हो कि या आमा त्यो अवस्थामा बसमा निदाएको थियो कि है, छोरा झरे, बस गयो,
हजुर। हजुर।
त्यहाँबाट छुट्टियो आमा छोरा। अनि ठ्याक्कै यहाँ आउँदा पो त्यो दोकानमा बहिनीले हामी राई हो भन्ने खालको कुरा गर्नुभयो।
हजुर।
अनि एकचोटि कुरा गर्नु न भनेर लिएर आएको। के तपाईँलाई उहाँको परिवारको बारेमा, उहाँको बारेमा अलिकति अलिअलि शङ्का लाग्ने केही कुराहरू छ भने भनिदिनुहोस्।
हजुर।
कहानी त सबै बताइसकेँ तपाईँलाई।
हजुर। खोइ मलाई त त्यति राम्रो उयो भएन है त्यो बारेमा त। एकजना यहाँ एउटा दिदी नै हुनुहुन्छ, खोइ राई त भन्नुहुन्छ उहाँहरूले, खोइ त्यो मलाई फिक्सै भएन, धेरै भएन उहाँहरू यहाँ आउनुभएको।
हजुर, कहाँबाट आउनुभएको अरे?
खोइ यहाँ नजिकै भन्नुहुन्छ के अरे, राई यहीँ हुनुहुन्छ, राई त राई नै भन्नुहुन्छ के अरे, खोइ हो कि होइन थाहा भएन मलाई।
कहाँ हुनुहुन्छ दिदी चाहिँ? अघि बोलाउनु पर्थ्यो नि फेरि यो। ओहो, अघि बोलाउनु भएको भए हुन्थ्यो नि त नि। अघि बोलाउनु भएको भए यो कहानी फेरि उहाँलाई स्टार्ट गर्नुपर्छ मैले, मेरो त स्वरै सुक्छ त।
खोइ है खोइ थाहा भएन मलाई पनि, राई चाहिँ राई भन्छ।
उहाँको नाम चाहिँ के हो?
अब त्यसरी हजुरहरूले अब हामी यसरी बस्दै गर्दाखेरि तपाईँहरूले नम्बरहरू दिइराख्नुभयो भने
खोइ उहाँको नाम पनि मलाई थाहा छैन।
हजुर
कतै अब त्यस्तो हराएको थाहा पाए बरु हामीले सम्पर्क गरिदिउँला होइन।
हजुर
तर अहिले चाहिँ यस्तो चाहिँ थाहा भएन मलाई, हामीलाई चाहिँ नाम पनि अहिले चाहिँ भन्नुभएको छ होइन।
हजुर, राजकुमार राई हो।
अब को हराएको भनेर उहाँको बरु त्यो चाहिँ भनौँला।
ल तपाईँलाई अर्को एउटा कुरा सोधेँ।
छोराको नाम माधव प्रसाद रेग्मी हो।
रेग्मी हो। रेग्मी।
रेग्मी, मैले त्यहाँ उसमा कमेन्टमा लेखिदिएको थिएँ।
हजुर हजुर
यो गलेश्वरको उसको अध्यक्ष पनि हो त्यो माधव प्रसाद।
हजुर।
उसको घर पुलाचोर हो, या न्यु रोडमा घर छ उसको।
उहाँ शिक्षक।
यस्तो भयो, भर्खरै कुरा के आयो भने उहाँ भाइले अनुसार यो न्याप्ची टोल भन्ने ठाउँमा होइन, तोरीपानीमा पुरानो राई बस्ती छ अरे।
हजुर।
उहाँ एउटा यस्तै घटना घटेको छ अरे।
तोरीपानीमा एउटा राई भन्ने छ,
त्यहाँ चाहिँ यस्तै बच्चा हराएको भनेर चाहिँ
यहीँ हो, यहीँ नजिकै छ घर, यहीँ नजिकै छ, यहीँबाट नजिकै
ए यहीँ नजिकै छ।
घटना भएको छ भन्ने।
पर्छ।
ल हजुरहरूले
त्यो रामबहादुर छ नि, तोरीपानी रामेको बुहारीको बाउ हो।
हामीलाई सहयोग सपोर्ट, हजुरहरूले हामीलाई सहयोग सपोर्ट गर्नुपर्ने भयो। ल हामी त टाढाबाट आएको,
त्यो रामबहादुरको नम्बर मलाई थाहा छैन के।
त्यहाँ घरमै जानु सकिँदैन,
रामेको होइन, ठहरबहादुरको ठहरेको दाइ, वकिल के वकिल ठहरेको दाइ।
घरमा जानु सकिँदैन।
उसको बुहारी राईको छोरी हो।
कुमारी कुमारी भन्छन् के होइन, त्यो मैले भनेन, उनले चाहिँ कुमारी भनेर त पहिला नै हालिन्छ नि त युट्युबमा मैले सुनेको
होइन त, त्यो केटीको नाम कुमारी हो कि होइन? हो त्यही त नि, त्यो उसको बुहारीको नाम कुमारी हो कि?
हो। त्यही सोधौँ न त, त्यही सोधै थाहा हुन्छ नि।
ल देखाइदेऊ नि त।
उहाँ दाइले सोध्नु दाजु, उहाँ दिदीले चाहिँ के थरीसँग विवाह गर्नुभएको?
यो छेत्रीसँग बिहा भएको छ, राईनी केटी हो, छेत्री केटी भएको छ।
राई चाहिँ राई नै हो,
उसको बाउ राई हो।
बाउ चाहिँ राई हो। उमेर
त्यो उसको बाउको नाम, त्यो आइमाईको उमेर त लगभग बाउको त्यस्तै होला, 65 बढी भयो, 65 वर्ष भयो।
होइन, हुनुपर्ने, किनभने उहाँ नै 40 क्रस भइसक्यो।
40 वर्ष भयो भने त 25को फरक भयो नि त।
होइन, 10-12 वर्ष, 10-12 नै हो। भाइ कति वर्ष तपाईँ अन्दाजी त्यतिखेर दिदी कति वर्षको हुनुहुन्थ्यो होला?
तपाईँलाई स्कुल लाँदाखेरि
अनि 5-6 वर्ष त अनि हदै हो, 45 देखि 50 वर्ष, 65 वर्ष।
अब उहाँलाई पनि त एक्ज्याक्टली त्यो 65 त भन्नु भएन, अन्दाजीले भन्नुभयो।
उहाँको दिदी भन्दै हुन्थ्यो नि अघि राई, कसले पो भन्दै हुन्थ्यो?
हजुर,
उहाँको दिदी राई भनेर कसले भन्दै हुन्थ्यो राई? तर राई चाहिँ त्यो बिहे गर्ने चाहिँ के थरी हो भनेर क्या?
उसको त्यो चोखाल हो कि अरे?
हजुर,
चोखाल हो, चोखाल हो
मगर
चोखाल, चोखाल, चोखालको त्यो चाहिँ राई चाहिँ
चोखाल के थरी?
तोरीपानीबाट।
रामबहादुर भन्ने उसको ससुर, त्यो ससुर रामबहादुर हो।
कति टाढा यहाँदेखि दाजु? ए माथि ए हिँड्दै जाँदा हुन्छ?
2 मिनट पनि लाग्दैन।
हिँड्दै जाँदा हुन्छ?
यहीँबाट जानु, म देखाइदिन्छु ल।
राजकुमार दाइ, कस्तो लागिरहेछ? भेटिन्छ जस्तो लागेको छ? हजुर, छुटेको सन्तान परिवार भेटिन्छ जस्तो लाग्छ कि लाग्दैन? हजुर,
कुरा सुन्दा त्यस्तो लाग्यो कि त्यहाँ?
कुरा सुन्दा त्यस्तै लाग्यो, भेटिन्छ जस्तो लाग्यो। पक्कै पनि हामीलाई यहाँ चाहिँ बेनीका बुद्धिजीवी सरहरूले चाहिँ हामीलाई उहाँको सन्तानमाथि खोज्नका लागि हामीलाई धेरै सहयोग गरिराख्नु भएको छ।
के लाग्छ तपाईँलाई, भेटियो जस्तो लाग्छ?
दाइले उमेर भन्दा चाहिँ मलाई हो कि होइन अचम्मै लागिरहेछ।
रामबहादुर दाई,
ओ राम दाई,
एकछिन है, बोलाउनु बोलाउनु राम दाई, रामबहादुर दाजु
आइपुग्नु भयो, पाहुना आइपुग्नु भयो। छुटिएको फुटेको सन्तान
पनि राई हो कि
हजुरको बुहारी पनि राई भन्नुभयो र हामी यहाँ बुझ्न आएको के हो, कति हो, सत्य हो कि होइन, उहाँकोसँग कतिको मिल्छ अनुहारहरू भनेर।
अनुहारभन्दा पनि वास्तविकता।
राई हाम्रो फेरि उहाँ कहाँको राई पर्नु हो, हाम्रो यहाँ
तोडी होइन त नि, उहाँको उहाँ हराएको मान्छे, उहाँ हराएर उहाँ बेनीबाट हराएको मान्छे,
हजुरको सम्धिनी चाहिँ
बेनीबाट हराएको
हजुरको सम्धि सम्धिनी हुनुहुन्छ?
तोडीपानी हो, तोडी उहाँको घर पनि तोडीपानी।
सम्धिनी पनि हुनुहुन्छ? उहाँको तपाईँको बुहारीको दाजुभाइहरू सबै हुनुहुन्छ?
हुनुहुन्छ,
कतिजना हुनुहुन्छ?
दुई छोरा दुई छोरी छन्।
ए दुई छोरी। जस्तो जुन सबभन्दा ठुलो चाहिँ छोरा कि छोरी छ?
सबभन्दा ठुलो छोरा।
छोरा छ। तपाईँको बुहारीको पनि माथिको दाजु हो?
दाजु भाइ हो, ए बहिनी हो।
ऊ चाहिँ बहिनी हो। के हो तपाईँको दिदी चाहिँ सबभन्दा जेठो होइन कि दाजु चाहिँ जेठो?
दाजु।
दाजु कस्तो हुनुहुन्छ? अशक्त हुनुहुन्छ?
बोली नआउने, बोली आउने।
जवान नै हुन्छ।
होइन होइन, मतलब बोलीचाली कस्तो छ उहाँको?
हावभाव त अब छेत्री नै छ नि।
होइन, बोली आउँछ आउँदैन।
बुहारीको दाइको हावभाव कस्तो
बोल्नुहुन्छ? बोल्नुहुन्न?
उहाँले चाहिँ बोले नआउने।
उहाँको दाजु बोल्नुहुन्न कि तपाईँको बुहारी उहाँको फ्यामिली हो कि होइन भनेर सोध्नु खोजेको, बुझ्न खोजेको। तपाईँको बुहारीको दाजु चाहिँ बोलीचाली छ कि छैन, मतलब आवाज आउँछ आउँदैन? आउँछ।
जानुहुने?
तोरीपानीमा ठ्याक्कै फ्यामिली चाहिँ कस्तो थियो भने नि, उहाँले भन्नुभएको छ जेठो दाई बोली नआउने, लाटो दाई।
उहाँले
अनि त्यसपछि एकजना दिदी हुनुहुन्थेछ, उहाँको नाम चाहिँ कुमारी राई हो है। हजुर। अनि त्यति याद रहेछ। अनि दिदीले स्कुल लगेको याद छ भन्नुभयो। त्यतिखेरदेखि हराउनु भयो। आजभन्दा लगभग
माइलो अनि भाइ
वर्षतिरको कुरा होला, 50 सालतिरको कुरा होला, 2049 50।
खेम सर उहाँले कुरा जोड्दै हुनुहुन्छ कसो कसो छ।
तपाईँ कहाँबाट हराउनु भएको?
म त बेनीबाटै गएको हो।
बेनीबाटै हो?
बेनीबाट आमासँग गएको। आमा र बाउ चाहिँ झगडा गरेँ, अनि आमा माइत हिँड्छु भनेर हिँडेको, अनि अब सानो केटो हिँड्यो, उताउतै हरायो क्या।
आमाको पछि लगाएर
आमा छोरा हरायो गाडीबाट।
के अरे आमा लाटो रे?
दाजु दाजु
दाइ लाटो। दाइ त हामीले पनि चिन्दैन राई दाइ लाटो।
लाटो थियो अरे, बोली नआउने,
अच्छा,
कान नसुन्ने
अनि कुमारी भन्ने दिदी।
कुमारी हो।
कति बहिनी?
एक बहिनी मात्रै हो।
एकै बहिनी मात्रै अरे उहाँको दिदी चाहिँ।
पछि भयो।
तपाईँको एकै बहिनी होइन?
एउटा दिदी मात्रै हो।
हाम्रो बुहारीको दाइसँग भेट गराइदिए कस्तो होला?
लु हुन्छ भेट गराइदिनु।
राम्रो हुन्छ नि।
खोइ
राई ल राई नै भने भेट
कहाँनिर हो बुवा? बुहारीको दाइ कहाँ हुनुहुन्छ?
यही यहाँ हाम्रो न्यु रोडको कोट घर लिएर हुन्छ
लु जाउँ न बुवा एकछिन, बुवा जाउँ ल एकछिन जाउँ न,
ल जाउँ त बुवा, जाउँ जाउँ जाउँ
ए रमे,
सहयोग गरिदिनुहोस् न हामीलाई।
यो माधव सरको नम्बर देऊ न मलाई। 476 हो कि 576 हो? 576 24
अनुसन्धान।
24 400।
त्यहाँबाट कहाँनिर बस्नुहुन्थ्यो भने अनुसन्धान छ छैन है?
जाउँ त माधव सरलाई नि कल गर्दै जाउँ उता उहाँको
लु जाउँ बुवा एकछिन सहयोग गर्नु न हामीलाई, हामी टाढाबाट आएको।
अनि जाऊँ के हो
ल ल सर जाउँ न, ल एकचोटि जाउँ त,
न्यु रोडतिरै होला नि माधव सरको पनि।
ए माधव सरको रहेछ यहाँ, माधव सर।
ए ल फोन गर्नुहोस् त, तपाईँ फोन गर्दै तपाईँ हिँड्नुहोस् फोन गर्दै।
फोन गर्दै जानुहोस् न। दर्शकबिन अब हामी माधव सर भन्नुभयो होइन,
माधव रेग्मी रे के
माधव रेग्मी सरलाई पनि हामी फोन गर्नेछौँ र साथै उहाँको
साथै उहाँको बुहारीको दाजु हो।
घुमाइरहेको छ।
बुहारीको हामी आफ्नै खुसीले पनि आफ्नो मनले पनि भेटिन्छ कि भनेर चाहिँ बेनी सहरतिर आएका छौँ। उहाँहरूको सन्तान चाहिँ भेटिन्छ भन्ने एउटा आशले र पक्कै पनि हामी खोज्ने प्रयास जारी नै छ। र यहाँ हाम्रो सरले फोन लाउँदै हुनुहुन्छ। फोन लाग्यो सर?
फोन अघि उठेन, फेरि रिकल हान्यो।
ए गर्नुहोस् न कल, के भन्नुहुन्छ?
हेलो सर नमस्ते।
स्पिकर अन गर्नु न।
ए सरलाई यहाँ यसो भेट्ने मान्छे आउनुभएको थियो। हजुर कहाँ हुनुहुन्छ?
को रे?
तपाईँलाई भेट्ने मान्छे आएको थियो
कहाँ
यहाँ यो क्याम्पस चोकमा। अनि हजुरको नाम लिएको हुनाले तपाईँलाई मैले फोन हानेको। हजुर कहाँ हुनुहुन्छ?
कहाँ आउनुभएको रे?
ए क्याम्पस चोकमा।
तपाईँ को बोलेको र?
म रामनारायण श्रेष्ठ।
ए रामनारायण के छ? को र
तपाईँहरूलाई अब यहाँ एउटा मान्छे हराएको छ।
म बोल्छु है।
ल म एकपल्ट उहाँलाई दिएँ है, एकपल्ट बोल्नुहोस् ल।
यहाँ सुन्नुहोस् न सर, जुन यहाँ चाहिँ ठ्याक्कै यो के भयो, बेनीबाट चाहिँ हाम्रो एकजना राजकुमार राई चाहिँ यहाँ बेनीबाट आफ्नो आमाको पछि पछि लागेर 5 वर्षको उमेरमा पूर्व गएको रहेछ।
कुमार नाम गरेको व्यक्ति हरायो।
मैले फेसबुकमा जम्मै हेरेँ त्यो कुरा है।
ओ थाहा रहेछ हजुरलाई, धन्यवाद हेर्नुभएकोमा। र हामीले एकछिन हामी चाहिँ तपाईँलाई के सोध्न चाह्यौँ भने हजुरको बुवाले पढाउनु भएको रहेछ उहाँलाई पहिला स्कुलमा होइन?
हजुर कहाँ हुनुहुन्छ? हामी
कुन स्कुल भन्नुभयो त? कुन स्कुल हो?
थाहा छैन उहाँलाई।
गलेश्वर मावि तोरीपानी हो, गलेश्वर मावि, गलेश्वर
कुन गणेश्वर मावि अरे।
गलेश्वर
गलेश्वर माविमा चाहिँ पहिला तपाईँको बुवा शिक्षक हुँदाखेरि चाहिँ
होइन उहाँ नै हो,
उहाँ हो क्या शिक्षा?
ए उहीँ हो?
उहाँ नै हो सर।
ए हजुर नै रहेछ शिक्षक, बुवा होइन होइन, सरी सरी सरी, हजुरले पढाउनु भएको रहेछ यी 5 वर्षको जुन राजकुमार राईलाई होइन,
ए पुरै बुझ्दैन नबुझिकन
उहाँ हेड सर,
हो कि होइन
बा
उहाँ
नि, हो कि होइन?
हो कि भन्ने एउटा हामी शङ्का लागेर चाहिँ हजुरसँग भेटौँ भनेर सर।
तोरीपानी स्कुलको हेड सर हो क्या पहिला।
म काठमाडौँ छु अहिले होइन।
हजुर
अब त्यो राजकुमार राई चाहिँ माथि पढ्नु भन्ने कुरो मलाई केही थाहा छैन होइन।
हजुर हजुर
स्पिकर गरौँ तपाईँ।
म त माथि हेडमास्टर हो म होइन।
हजुर हजुर
अब त्यो ठाउँमा चाहिँ राई भन्ने चाहिँ जातका मान्छे पनि बस्थे त्यहाँ माथि होइन।
सर हामी भेटौँ न ल। हजुर अहिले कहाँ हुनुहुन्छ?
काठमाडौँमा।
म त काठमाडौँ छु।
ए लु ओहो अहिले भर्खर हामी कहाँ यो हजुरले पढाएको नि कुमारी नाम गरेको विद्यार्थी र राजकुमार नाम गरेको विद्यार्थी थियो कि थिएन त्यो बेलामा?
कुमारी भन्ने पनि थियो अरे, उहाँको दिदी कुमारी के होला नि अब कहाँ गएको?
मलाई ख्याल भएन क्या त्यो कति सालको कुरा हो होइन।
लामो समय उहाँले रिटायर।
राई परिवारको चाहिँ विद्यार्थीहरू थियो कि थिएन हजुरको स्कुलमा?
राई त त्यो माथि चाहिँ तोरीपानीदेखि माथि राई लेख्थे होइन, ती अझ पनि छन् ती होइन।
हजुर हजुर
तर के भने ती चाहिँ सबैले राई होइन कि ढाँटेबाट राई हुन् तिनीहरू।
हजुर
ती चाहिँ पूर्वबाट आएको राई होइन, कहिले कहिले धेरै जमानाबाट त्यहाँ बसेको मान्छे हुन् ती होइन।
हजुर हजुर अँ
ती सबैले राई होइनन् ती। अब त्यहाँ राई त्यहीँमा राई भन्ने एउटा मास्टर अझ मास्टर पनि छ त्यहीँ अझ, बुझ्नु भएन।
अँ अँ
त्यसलाई भेट्नुहोस्, त्यो बेनीको न्यु रोडमै बस्छ क्या त्यो राई भन्ने होइन।
अँ
मलाई त त्यो थाहा छैन, त्यो राजकुमार चाहिँ त्यहाँ त्यसरी त्यो कुरो मलाई थाहा, मलाई सम्झाउँछ।
ए ए उहाँबाट त्यति साह्रो इन्फर्मेसन आउनु सकेन, उहाँहरूले सबै उयो।
त्यो घटना चाहिँ मैले तपाईँलाई
उहाँले रिटायर भयो।
तपाईँलाई
ए हुन्छ हुन्छ सर, हस् हस् हस्, हामी उहाँसँग फेरि जोडिन्छौँ ल। सर हजुरले हामीलाई यो नम्बर सम्पर्क गराइदिनु।
यता बताउनु के भन्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने त्यहाँनिर राईहरू चाहिँ हो तर सक्कली राई होइन भन्नुभएको कारणले चाहिँ सायद
ल म हजुरलाई सम्पर्क गर्छु है।
कस्तो सक्कली र नक्कली पनि हुन्छ राई?
त्यहाँ हुँदो रहेछ। किनभने यहाँ हामीले पहिले पनि थाहा पाइसकेको थियौँ त्यहाँनिर अब सक्कली राई भनेको चाहिँ अब हेर्नु हाम्रो फेस जस्तो छ नि, जनजाति आदिवासीको फेस हुन्छ, त्यहाँ चाहिँ छेत्री बाहुनको राईहरू पनि हुनुहुन्छ अरे भन्ने खालको।
उहाँ पनि त राई जस्तो छैन, गुरुङ मगर जस्तो छ नि त नि। उहाँलाई पनि नक्कली नै भन्नु।
उहाँ चाहिँ अनुहार हेरौँ न, अनुहार कस्तो छ।
आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। मेरो चाहिँ के अरे च्यानलको नाम फेरेको हो अहिले। मेरो ज्ञानु थुलुङ राई च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। साथ दिनुहोला, सपोर्ट दिनुहोला, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। फेरि अर्को भिडियो नयाँ अपडेट लिएर आउनेछु, के को हुन्छ हेर्दै गर्नुहोला। भिडियो कस्तो भयो। आजलाई चाहिँ म बिदा हुन्छु।